कार्यक्रमको आयोजनाका लागि धन्यवाद भन्न चाहन्छु। यो तपाईहरूले काम गर्नुभयो र काम के गर्नुभयो, कसरी गर्नुभयो भन्ने देशले थाहा पाउनुपर्ने र त्यसको लाभ पनि देशले लिनुपर्ने आवश्यकता थियो। त्यसकारण यस कार्यक्रमको आयोजना यहाँहरूले गर्नुभयो। निर्वाचन पर्यवेक्षणका थुप्रो पक्षहरू भए पनि मुख्य पक्ष चाहिँ तीनवटा हुन्छ। निर्वाचन पर्यवेक्षण भनेको सरकारको काम कारबाहीको निगरानी गर्छ त्यसले बढ्ता, किनभने सरकार सत्ताधारी हो, सरकार सत्ताको प्रयोग गरिराखेको हुन्छ, त्यसकारण त्यसले बेठिक गर्न सक्छ, के गर्न सक्छ आदि। एक्टर्स, स्टेक होल्डर्स जित्न भनेर मैदानमा गएका हुन्छन्, जित्नका लागि तिनले के के गर्ने हुन् त्यसका लागि राजनैतिक दलहरूको गतिविधिको वाच गरिरहेका हुन्छ। त्यसले अर्को मुख्य कुरो। अर्को, निष्पक्ष ढङ्गले भूमिका खेल्नुपर्ने निर्वाचन आयोग जस्तो संवैधानिक निकायको रोल कस्तो छ, भूमिका कस्तो छ, त्यो त्यसका कामहरू कस्ता छन्, त्यो पनि हेरिराखेका हुन्छ। तेस्रो। चौथो, अरू एक्टरहरू कसरी काम गरिराखेका छन्, त्यहाँ धुरा पस्ने पनि हुन्छन्। फेरि त्यो धुरा पस्ने कसरी काम गरिराखेका छन्, हुटिङ गर्ने कसरी गरिराखेका छन्, सिटी बजाउने कसरी गरिराखेका छन्, ताली बजाउने कसरी गरिराखेका छन्, बाहिर बसेर हुटिङ गर्दैछन् कि रिङभित्र पसेर तानतुन पनि गर्न थाले, यो पनि हेर्नुपर्ने हुन्छ। निर्वाचन पर्यवेक्षण यसले आफ्ना संविधान, आफ्ना कानुन, आफ्ना आचार संहिताहरू आफूले निर्धारण गरेका कुराका आधारमा चलिराखेका छ कि छैन गतिविधि, त्यो हेर्छ। अन्तर्राष्ट्रिय मर्यादाहरू, प्रचलनहरूको पालना भइराखेको छ कि छैन त्यो हेर्छ। हाम्रो समाज, सामाजिक पृष्ठभूमि, हाम्रो आन्दोलन त्यो हेर्छ। त्यसपछि दुनियाँ, अरूका नजर त्यो पनि हेर्ला। यी सबैबाट मैले पढ्न पाएको छैन यहाँहरूको प्रतिवेदन, मैले विश्वास लिएको छु यी सबै कुनाबाट, सबै कोणहरूबाट यहाँहरूले अवश्य हेर्नुभएको छ। म यसमा विश्वस्त छु। यति बेला आज पनि म नेपाली जनतालाई धन्यवाद भन्न चाहन्छु। यो सिस्टम ल्याउने, लोकतन्त्र ल्याउने, लोकतान्त्रिक प्रणाली ल्याउने पनि जनता हो, चुनाव गर्ने गराउने पनि जनता हो। पहिलो कुरा त हुन त म पनि सङ्घर्ष गरेँ, म पनि जेल पनि बसेँ, भूमिगत पनि हिँडेँ, कठिनाइ पनि भोगेँ, तर त्यो जनताको एउटा सानो अंशको रूपमा गरिएको कुरा हो। त्यो केही अर्थ हुँदैन थियो यदि यो व्यापक अर्थको, यो कलेक्टिभ नाउन, कमन नाउन मात्रै होइन, यो सर्वव्यापी नाउन जुन छ यो जनता, त्यो चाहिँ संलग्न हुँदैन थियो, त्यसको इच्छा हुँदैन थियो भने केही पनि हुँदैन थियो। त्यसका लागि धन्यवाद भन्नुपर्छ। त्यसपछि निर्वाचन आयोग धन्यवादको पात्र छ, अदालत धन्यवादको पात्र छ। म अदालतको यहाँ उच्चारण किन गर्दैछु, गरिरहनु पर्ने होइन, निर्वाचन अदालतले गराएको होइन, तर फेरि भन्दैछु अदालत धन्यवादको पात्र छ। राष्ट्रपतिज्यूलाई म धन्यवाद भन्न चाहन्छु। राष्ट्रपतिको उल्लेख गरिरहनु पर्ने थिएन, तर यहाँ सन्दर्भ छ, किनभने सरकार निर्वाचन नगराउन चाहन्थ्यो। यी विभिन्न निकायहरू जनताको प्रबल इच्छा, जनताभित्र यसको विविध पक्ष छ र अहिले मैले भनेका निकायहरू सरकारलाई अदालतले निर्वाचन नगराउने कुरामा साथ दिन सक्दिनँ भन्ने जवाब दियो।
भित्री रूपमा राष्ट्रपतिजीले निर्वाचन नगराउँदाखेरि नराम्रो परिस्थिति आउँछ भन्ने कुरा राम्रोसँग बताउनु भयो सरकारलाई। पोलिटिकल पार्टीहरू पनि चाहन्थे एकाध बाहेक, त्यसकारण निर्वाचन भयो। यसमा निर्वाचन गराउने कुरामा निर्वाचन आयोगको सकारात्मक भूमिका प्रशंसायोग्य छ। म धन्यवाद भन्न चाहन्छु। यो नियोगको प्रतिवेदनभन्दा बाहिरबाट समेत धन्यवाद छ। निर्वाचन लोकतन्त्रको मुटु हो। हार्ट ब्लक भयो भनेदेखि सबै ब्लक हुन्छ नि। डेमोक्रेसी पनि त्यस्तै हो, निर्वाचन ब्लक, डेमोक्रेसी ब्लक, हार्ट जस्तै हो यो, मुटु जस्तै। सबभन्दा ठुलो कुरो त नेपालमा जसरी संविधान बन्यो, हामीलाई साधारण कुरो जस्तो लाग्न सक्छ, तर असाधारण कुरा हो। जसरी संविधान बन्यो, जसरी निर्वाचन भयो, निर्वाचन हुन नदिनका निम्ति त्यो गाडीमा ओट लगाइन्छ नि, ओट मात्रै लगाइएन गाडी रोक्न, त्योभन्दा ठुल्ठुला कुराहरू लगाइए, तर पनि संविधान भयो, बन्यो। र मैले भनिरहनु पर्दैन, प्रमुख आयुक्तजी यहाँ हुनुहुन्छ, अर्को आयुक्त त्यहाँ बस्नुभएको छ, अर्को आयुक्त उता हुनुहुन्छ, पूर्व आयुक्तजीहरू यहाँ लहरै हुनुहुन्छ, उहाँहरूले परैबाट स्मेल थाहा पाउनुहुन्छ के के भयो। गाह्रो थियो, अप्ठ्याराहरू थिए, तर पनि निर्वाचन भयो। सबभन्दा खुसीको कुरो र कमी कमजोरीका बावजुद, अप्ठ्याराका बावजुद, कहिले मानवीय कमजोरी देखाइयो होला, मान्छे नै बसेको हुनाले कहिले संस्थागत कमजोरी देखाइयो होला, कहिले के कमजोरी देखाइयो होला, तर निर्वाचन भयो। र निर्वाचन गराउन जसले भूमिका खेल्नुभएको छ यो अत्यन्तै प्रशंसा योग्य कुरा हो, सकारात्मक कुरा हो। म त्यसलाई उच्च कदर गर्छु। समानताका लागि लडिरहेको, समानताका लागि सङ्कल्प गरिरहेको सङ्कल्पका महासचिवज्यू, महासचिव होइन, महासचिवज्यू यहाँ हुनुहुन्छ। म खुसी व्यक्त गर्न चाहन्छु। हाम्रो लोकतान्त्रिक आन्दोलनको इतिहास तुलनात्मक रूपले छोटो छोटै छ, तर पनि आज हामीसँग 41% इलेक्टेड रिप्रेजेन्टेटिभ महिला छन्। दुनियाँका इन्टरनेसनल सेमिनार्स, कन्फरेन्सेस यस्तामा जाँदाखेरि हामी यसो गरेर भन्न सक्छौँ, अलिकति धपकाएर 40.88% इलेक्टेड वुमेन रिप्रेजेन्टेटिभ्स हामीसँग छन्। र यो चाचुनेको कुरा होइन, एकदम ग्राउन्ड लेभलदेखि अप टु the top, वडा सदस्यदेखि लिएर राष्ट्र प्रमुखसम्म छन्। इलेक्सन मात्रै होइन, इलेक्सनभित्र धेरैवटा पक्ष छन् नि इलेक्सनका। इलेक्सनले बोक्नुपर्ने उत्तरदायित्व कसरी बोक्दैछ भन्दाखेरि सोसल जस्टिस र इक्वालिटीको पाटोमा हेर्ने हो भने हामीले ठुलो उपलब्धि गरेका छौँ। हाम्रो समाज हिजो परम्परा संस्कृति भयो होला, कतिवटा कुरा भयो होला, सामन्ती राजतन्त्रात्मक प्रणालीहरू भयो होलान्, व्यवस्था भयो होलान्, गलत मान्यता भयो होला, जसले गर्दा वर्णाश्रम व्यवस्था भयो होला हिजो। तर आज हामीले त्यस्ता वर्णाश्रम व्यवस्थादेखि लिएर ती कुराहरूलाई टुङ्ग्यायौँ, संवैधानिक, कानुनी, व्यवहारिक हरेक हिसाबले टुङ्ग्यायौँ र अब प्रतिनिधित्वको सुन्दर, उच्च, न्यायोचित, सामाजिक न्याय र समानतामा आधारित प्रणाली स्थापना गरेका छौँ। गइयो भोट हालियो मात्रैको कुरा होइन। यहाँ हामीले समाजमा रहेका कुरा जति विकृतिहरू छन्, विसङ्गतिहरू छन्, कमजोरीहरू छन्, पछौटेपनहरू छन्, तिनीहरूलाई निर्वाचनको माध्यमबाट समाज अगाडि बढाउने कुरामा असाधारण योगदान पनि गरेका छौँ। आज प्रतिनिधित्वको सवालमा म दावा साथ भन्छु, यत्तिकै सन्तुलित प्रतिनिधित्व दुनियाँका कमै देशमा होला, कमै देशमा। महिला प्रतिनिधित्वको सम्बन्धमा पनि हामी बराबरी भइसकेको छैन, साँचो हो। अलिकति अहिले पनि 41% र 59% यहाँ अलिकति असमानता छँदैछ। 9%लाई तलमाथि पार्नुपर्ने नै छ, तर अरू सेक्टरहरूमा पनि हामीले त्यस्तै प्रतिनिधित्व गरेका छौँ। निर्वाचनको माध्यमबाट हामीले जनताबाट निर्वाचित जनप्रतिनिधि संस्था, संविधानै बनाउनका निम्ति बनेको संस्था संविधान सभा एकपल्ट असफल बनाइयो, बनाए पनि फेरि हामीले सफल बनाएर छोड्यौँ र त्यस संस्थाले संविधान बनायो र त्यस संस्थाले सार्वभौम सत्ता जनतामा ल्यायो। सार्वभौम सत्ता जनतामा ल्याएको सार्वभौम सत्तालाई वास्तविक अर्थमा प्रयोग कसरी गर्छौँ, उपयोग कसरी गर्छौँ? हाम्रो संविधान खालि राइट्स अफ फ्रिडम्स जस्ता कुरा या पोलिटिकल फ्रिडम्सका कुरा वा पोलिटिकल राइट्सका कुरा वा पोलिटिकल डेमोक्रेसीमा सीमित छैन। डेमोक्रेसी पोलिटिकल डेमोक्रेसीमा मात्रै सीमित छैन। डेमोक्रेसीलाई हामीले हाम्रो समाजले कम्प्रेहेन्सिभ ढङ्गले बुझेको छ, परिपूर्ण ढङ्गले बुझेको छ, विस्तृत रूपमा बुझेको छ, सम्पूर्ण रूपमा बुझेको छ, सामाजिक जीवन पद्धतिको रूपमा बुझेको छ, सामाजिक आवश्यकताका रूपमा बुझेको छ, सामाजिक उत्थानको रूपमा बुझेको छ। डेमोक्रेसी भनेको जस्टिस हो भन्ने कुरा बुझेको छ। डेमोक्रेसी भनेको अपर्च्युनिटी हो, राइट हो, सेक्युरिटी हो, रेस्पेक्ट हो डेमोक्रेसी। र डेमोक्रेसी अभावरहित जिन्दगी हो, त्यो बुझेको छ हाम्रो समाजले। त्यसकारण हाम्रो डेमोक्रेसी जनताले प्राप्त गर्ने, राज्यबाट प्राप्त गर्ने सेवा सुविधा सहुलियतहरू, ती चिजहरूलाई पनि हामीले कसरी प्रत्याभूत गरेका छौँ भन्ने कुराहरू। त्यसकारण म हाम्रो आदरणीय दाईहरू हुनुहुन्छ, लामो समयदेखि अभ्यास गरिरहनु भएको, म उहाँहरू भएका ठाउँमा निवेदन गर्न चाहन्छु, हामीले यस इलेक्सनको सफलतालाई सरदर इलेक्सनहरूको सिलसिलाको एउटा इलेक्सन होइन, a turning point of Nepalese history. यो खालि पोलिटिकल आस्पेक्टबाट मात्रै होइन, सोसियो पोलिटिकल इकोनोमिक अनेक हिसाबबाट, अथवा भन्ने हो भने समग्रतामा नेपाली समाज एउटा पुरानो जमानाबाट नयाँ जमानामा, पुरानो अवधारणाबाट नयाँ अवधारणामा, पुरानो अवस्थाबाट नयाँ अवस्थामा प्रवेश गरेका छ।
हामी अलिक सतर्क हुनुपर्छ। केही केहीले हाम्रो अलिकति पछौटेपन अहिलेसम्मकोलाई हेरेर, केही केहीले हाम्रो गरिबीलाई अलिकति हेरेर जे पनि गरे हुन्छ भन्ने पनि ठान्छन्। युरोपियन युनियनले अहिले इलेक्सन अब्जर्भेसन प्रतिवेदन भनेर जुन पठाएको छ, त्यो नेपालको सार्वभौम सत्तामाथिको अन्डरमाइन गरेको, नेपालका एचिभमेन्टलाई अन्डरमाइन गरेको, हेपेको हो नेपाललाई। र नेपालले लिएका उपलब्धिहरू, यत्र उपलब्धि नेपालले लिएको छ, होला सानातिना कमी कमजोरी हुन सक्छन्, तर नेपाली जनताले बलिदानपूर्ण सङ्घर्ष, लामो समयका सङ्घर्षबाट प्राप्त गरेका उपलब्धि र यस्ता एडभर्स सिचुएसनहरू पार गर्दै किन हामी हाम्रो सन्दर्भमा भन्ने हो भने हामी मान्न सक्छौँ, मतदाता सचेतनता कम छ, हामी मान्न सक्छौँ। मतदाता सचेतनताको हामीलाई च्यालेन्ज दिनभन्दा अगाडि 80% टर्नओभर देखाएर आउनु पर्यो धाक लगाउनेहरूले। हामी कहाँ त 80% टर्नओभर हुन्छ, त्यो 80%ले मत हाल्छ, सचेत नभएर हो, हाल्न छाप लाउन जानेन होला, अर्कोपल्ट सिक्छ। तर डेमोक्रेसीप्रति, आफ्नो मतप्रति हामी सर्वसाधारण दुर्गम ठाउँको 80% जनता सजग छ, मेरो मतको के अर्थ छ भन्ने कुरा। 20%को किन खसेन? अघि नै कुरा आयो, घरै भइ भइकन नखसाएको होइन, हाम्रो बाध्यताले, हाम्रा अप्ठ्याराहरूले हामी कोही अरबमा छौँ, कोही मलेसियामा छौँ, त्यसकारण खसेन। 73% मात्रै किन खस्यो भन्दाखेरि 15% अफ the voters बाहिर छ। अनि वैशाख 31मा आउन् कि असार 14मा आउन् कि आश्विन 2मा आउन् कि मङ्सिर 10मा आउन् कि मङ्सिर 21मा आउन् कि कहिले कहिले आउन्। तर पनि मोर देन 70% कास्टिङ भइराखेको छ भने कति सजग मान्छे। अब मतपत्र छ खेताला लाएर बोक्नुपर्ने जस्तो बेग्लै बोक्न सकिन्छ कि सकिँदैन जस्तो। यस्ता ठाउँमा बुढाबुढी अल्मलिन्छ, अलिकति पुगेन मान्छे होला, तर नेपाली जनताको लोकतन्त्रप्रतिको सजगता असाधारण छ। त्यसकारण थोरै खस्दा पनि मोर देन 70% कास्टिङ भएको छ। अदरवाइज 80% आजको दुनियाँमा 80% यस्तो कम्पिटेटिभ मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा, त्यसमा पनि हाम्रो जस्तो देश जहाँ युथ जब अपर्च्युनिटीका लागि भनेर यत्रो ठुलो सङ्ख्यामा 40 लाख र 50 लाखका कुरा हामी भनिरहेका छौँ, यत्रो ठुलो सङ्ख्यामा बाहिर छ, त्यति बेला पनि यत्रो मोर देन 70% चाहिँ हाम्रो भोट खसेको छ। त्यसकारण सजगता यहाँनिर छैन भन्ने होइन। इलेक्सन अब्जर्भेसन वा अरू नाममा पनि म हाम्रा मित्रहरूलाई भन्न चाहन्छु, हाम्रो सामाजिक प्रबन्ध, हाम्रो संविधान, हाम्रा उपलब्धिलाई अन्डरमाइन गर्ने, अपमान गर्ने काम नगरियोस्। म सजग गराउन चाहन्छु। युरोपियन युनियनको अब्जर्भेसन टिमका नाउँमा आएको प्रतिवेदन सच्याउला भनेको थप जिद्दीपूर्ण अभिव्यक्ति देखियो। दुःखको कुरा हो त्यो। मैले बडो के भनेदेखि एउटा राष्ट्रको हिसाबले हेपिएको र अपमानित भएको महसुस गरेको छु। I would like to request EU to think again seriously on this matter. Nepal is a sovereign country. And Nepal doesn't want to be humiliated by any others, in any name, in any pretension. त्यसकारण म भन्न चाहन्छु उहाँहरूलाई, हेप्ने काम नगरौँ।
अरूको जस्तो कुनै धर्मग्रन्थमाथि हात राखेर शपथ खाएर धर्मनिरपेक्षताको कुरो होइन, हामी त धर्मनिरपेक्षताको कुरो गरेका छौँ। योभन्दा डेमोक्रेटिक के हुन्छ? अनि विभिन्न नाउँमा आएर हो एक दुईजना हामीले फिर्ता पठाउनु पर्यो। अब्जर्भेसनका नाउँमा आउने र धर्म प्रचार गर्ने, अरू बिजनेस, अरू खेती, यो कुरा चल्दैन थियो। त्यसकारण फिर्ता पठाइयो। त्यसको प्रतिशोध प्रतिवेदनमा लिने होइन, प्रतिवेदन प्रतिवेदन हुनु पर्यो। अनि म फेरि पनि आग्रह गर्न चाहन्छु, उहाँहरूले यस प्रकारको कुराहरूमा गम्भीरता अपनाउनुहोस्। हामी दुनियाँसँग मिलेर काम गर्न चाहन्छौँ। आज ग्लोबलाइजेसनको जमानामा डेमोक्रेसी सबैलाई चाहिएको छ, हामीलाई कम चाहिएको छैन। त्यसकारण we are not less committed than others, any others. हामी कसैभन्दा कम चाहिँ होइन कमिटेड, अरूभन्दा बढी अरू चाहिँ छैन हामी भन्दैनौँ, तर हामी पनि अरूभन्दा डेमोक्रेसीका लागि न कम सङ्घर्ष गरेका छौँ न कम प्रतिबद्ध छौँ। हामी एकदमै प्रतिबद्ध छौँ। हामी मिलेर काम गर्न चाहन्छौँ। हामी डेमोक्रेटिक ढङ्गले अगाडि बढ्न चाहन्छौँ, सामाजिक न्याय समानता कायम गर्न चाहन्छौँ। यो अहिले हाम्रो देशमा सामाजिक न्याय र समानतातर्फको हाम्रो यात्रा र अभियान अरूले होइन, हामीले गरेका हौँ। त्यसकारण we feel proud for this. म नम्र निवेदन उहाँहरूलाई गर्न चाहन्छु, हामीले सिकाएको भन्ने पनि कतिले भन्नुहोला, सिकाएको भन्ने हो भने हाम्रोभन्दा 1-2% कम भए पनि महिला पार्टिसिपेसन त बनाउनुहोस् पहिले। हामीले गरेका हौँ यो। हामी लोकतन्त्रमा, लोकतान्त्रिक अभ्यासमा कुनै कमी गर्दैनौँ। अब हामी दुनियाँसँग मिलेर विकास र समृद्धिको यात्रामा अगाडि बढ्न चाहन्छौँ। हाम्रो कुनै अर्को उद्देश्य छैन। त्यसरी हामी जान चाहन्छौँ। हामीले सच्याउनुपर्छ। चिफ इलेक्सन कमिसनर यहाँ हुनुहुन्छ, इलेक्सन कमिसनरहरू पनि हुनुहुन्छ साथीहरू। म एउटा इलेक्सनको मैदानमा अखडामा भएको मध्येमा पनि एउटा हो। मैले संविधानको पालना गरेको छु। प्रमुख इलेक्सन कमिसनतिर हेरेरै म भन्छु, कानुनको पालना गरेको छु, कोड अफ कन्डक्टको पालना गरेको छु, आचार संहिताको। आलोचना होइन तर सुझाव। इलेक्सन कमिसनले नचाहिने गरी कहिले कहिले डिस्टर्ब गरिरहेको छ उलामालामा। मलाई कस्तो पत्र आउने भने म इलेक्सन कमिसन क्याम्पेनमा हिँडिराखेको हुन्छु, 24 घन्टाभित्र तपाईँलाई कारवाही किन नगर्ने जवाफ दिनुहोस्। शेरबहादुर देउबा चुनाव हार्छ, अब के अरे नेपाली कङ्ग्रेसले चुनाव हार्छ, शेरबहादुर देउबा अन्तिम प्रधानमन्त्री हो काङ्ग्रेसको भनेको कारण के हो? कारवाही तपाईँलाई किन नगर्ने 24 घन्टाभित्र स्पष्टीकरण। स्पष्टीकरण सोध्ने विषय हो यो। म त नेपाली कङ्ग्रेसलाई हराउन चुनावको मैदानमा उत्रिएकै हो, छँदैछु। त्यसका निम्ति उहाँहरूले चुनाव गराउनु भएको। नेपाली कङ्ग्रेसलाई एमाले हराउन पाउने, एमालेलाई कङ्ग्रेसले हराउन पाउने भनेर चुनाव गराउनु भयो। म चुनावका मैदानमा गएँ, मैले भने काङ्ग्रेसलाई हराउँछु, मलाई संविधानले दिएको, कानुनले दिएको, कोड अफ कन्डक्टले दिएको, निर्वाचन आचार संहिताले दिएको कुरा हो त्यो। मैले भने हराउँछु। शेरबहादुर देउवाजी पनि काङ्ग्रेसको अन्तिम प्रधानमन्त्री हो, अब उपरान्त हुँदैन। मैले भने। अर्को दिन चुनाव प्रचारमा जाँदै गर्दाखेरि त हातमा पत्र, 24 घन्टाभित्र स्पष्टीकरण देऊ, कारवाही किन नगर्ने? म छक्क भने यो कारवाही गर्ने विषय कहाँबाट आयो यो? अनि मैले निर्वाचन आयोगलाई भने, कुन पार्टीको अध्यक्ष जस्तो मान्नुभयो? एमालेको अध्यक्षले संविधान तोड्दैन, कानुन तोड्दैन, आचार संहिताको उल्लङ्घन गर्दैन, कसलाई काटेको पत्र यो? म एमालेको अध्यक्षका नाउँमा आएछ यो, गलत ठाउँमा। म फेरि पनि भन्न चाहन्छु, म लोकतन्त्रका लागि लडे हो, म कानुनी राजका लागि लडेको हो। त्यसकारण को हार्छ को जित्छ, म हार्छु म जित्छु होइन, लोकतन्त्र जित्नुपर्छ। त्यसकारण म आचार संहिता उल्लङ्घन गर्दिनँ। प्रमुख आयुक्तजी आउनुहुन्छ, मलाई पब्लिकली अहिले माइक लिएर पनि भन्न सक्नुहुन्छ, you are free to speak. र मलाई बनावटी कुरा गर्नु पनि छैन, भित्रभित्र पैसा बाँड्ने, बाहिर बाहिर कन्ठी बाँध्ने, भित्रभित्र मुसा खाने काम मबाट हुँदैन। एकदमै क्लियर मेरो भने। त्यसर्थ पालना हुन्छ। म डेमोक्रेसीका लागि लड्छु, डेमोक्रेसीका लागि लडेको हुँ र त्यसै गरी हामी अगाडि जानुपर्छ भन्ने ठान्छु। मैले भने यो आलोचना होइन है, फेरि यस्तो कुरामा आलोचना गरिरहनुको कुनै खास हुँदैन, तर यसका पछाडि थुप्रो कारण हुन्छन् क्या, सानातिना प्यासा पुसा कारणहरू ब्यालेन्स मिलाउनलाई। एउटाले आचार संहिता उल्लङ्घन गर्छ, पत्र काट्यो भने मलाई चाहिँ पत्र काट्ने, उसलाई काटेको छ, अर्को पार्टीलाई काट्यो भन्दैछ, उसलाई पनि काट्नु त भन्दा कस्तो गलत ठाउँमा त्यस्तो हुन्छ कहिले। अब इलेक्सन कमिसन वास्तवमा एकदमै इम्पावर हुनुपर्छ, त्यसलाई लगाम लगाउने, इलेक्सनको कामप्रति ऊ जवाफदेही हुन्छ र उसलाई सम्पूर्ण अधिकार इलेक्सन सम्बन्धी हुनुपर्छ, तब उसले दृढताका साथ गर्न सक्छ। अनि एकजना एउटा नेताले फोन गरेको छ, ल यसो गर भनेको छ, त्यसै गरेको छ, अर्कोले फोन गरेको छ, उसो गर भनेको छ, त्यही गरेको छ। इलेक्सन कमिसनलाई इम्पावर गर्न जरुरी छ। पहिलेकै जस्तो पाराले इलेक्सन इम्पार्सियल, फ्री, फेयर हुन सक्दैन। फर इक्जाम्पल, आचार संहिता लागिसक्यो, तिमीले मन्त्री नियुक्त गरेको ठिक छैन, गलत, निर्वाचन आयोगले वक्तव्य दियो। भोलिपल्ट भन्यो यो गल्ती सच्याउ, पर्सिपल्ट 4जना थपिदियो सरकारले। अनि इलेक्सन कमिसनले भन्यो काली बुद्धिम अति बुद्धिम, अर्थात् यो हुन्छ, पाइन्छ। पत्रकारले सोधे कसरी पाइन्छ? अस्ति अस्ति पनि भएको छ, भएकै हो, कति सत्य बोलेको छ हेर्नुहोस्। अस्ति भयो, आचार संहिता उल्लङ्घन भयो भनेर निर्वाचन आयोगले वक्तव्य दियो, सच्याउ भनेर वक्तव्य दियो। अर्को दिन फेरि गर्दा त पाइन्छ भन्यो, किन पाइन्छ भने पहिले पनि भयो। यसबाट निर्वाचन आयोगले खुसीले यो गर म भन्दिनँ, पक्कै खुसीले गरेन, गर्दैन कुनै निकायले यस्तो खुसीले। तर तपाईँहरूले जुन भन्नुभएको छ नि इम्पावर गर्नु हो, यो हिजो अर्को सरकार थियो भनेर होइन, आज म प्रधानमन्त्री छु भने पनि यो यस ढङ्गले हुँदैन। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उसलाई भए लाग्ने, उसलाई भए नलाग्ने, उसलाई भए नलाग्ने, उसलाई भए लाग्ने, त्यस्तो गरेर हुँदैन, लाग्नुपर्छ। र कारबाही भनेको चाहिँ झ्यालखानै हाल्ने मात्रै हुँदैन नि त, रोक्ने कारबाही विभिन्न स्टेप छन् नि कारबाहीका, केही न केही सिनको एउटा भाँच्न नसक्ने गरी त्यस्तो हुन्छ। अब वास्तवमा के भनेदेखि सशक्त निर्वाचन गराउनु भएकोमा धन्यवाद छ, तर पटक पटक अशक्तता देखिनु हुँदैन। यस्ता संवैधानिक संस्थाहरू सबल हुनुपर्छ। सच्याउनु पर्ने अब कुराहरू, इम्प्रुभ गर्नुपर्ने कुराहरू छन्। यो दुनियाँका केही देशहरूलाई हामीले अलिकति के बताइदिनु पर्यो भने अलिक केही समय हामी अलिक पछाडि पऱ्यौँ भनेर हाम्रो त कम्पिटिटिभ डेमोक्रेसी हाम्रो ट्रेडिसन हो, हाम्रो सिभिलाइजेसन हो, हाम्रो परम्परा हो। यो द्रव्य शाहले तोडेको नि, त्योभन्दा अगाडि त राजा त कुदेर दौडमा भए पनि त जितेरै राजा हुन्थ्यो नि, कम्पिटिसनै थियो। द्रव्य शाहले बिगारिदिए क्या भित्र, द्रव्य शाहले कम्पिटिसन बाँडिदिए, त्यो धाँधली गरे, त्यहाँ मान्छे काटेर आफू राजा भए, त्यसपछि दौड समाप्त। त्योभन्दा अगाडि त दौडेरै राजा हुन्थ्यो नि। हाम्रो डेमोक्रेटिक यो विधि थियो होला, तरिका थियो होला, तर कल्चर हो त्यो। त्यस बेला पनि कसले जित्यो भन्ने त्यहाँ जहाँ चाहिँ के हुन्थ्यो, निर्वाचन आयोग भन्दैन थियो होला, अर्को आयोग भन्थ्यो होला, तर थियो नि त, फलानुले जित्यो है भन्ने त थियो नि, घोषणा गर्ने थियो नि त्यहाँ। यो त हाम्रो त ट्रेडिसन हो। अब भर्खर भन्दैछन् अरू, यसलाई हामीले हाम्रो पुरानो democratic tradition, democratic civilization, democratic culture त्यसलाई रिभाइभ र रिफर्म गर्नु छ, डेभलप गर्नु छ, जो हामी गर्छौँ। एउटा कुरा चाहिँ नि मा ध्यान दिनुपर्छ, रिपोर्टमा के आएको छ मलाई त थाहा छैन। निर्वाचन घोषणा भइसक्यो, सबै ठिकठाक भइसक्यो, उम्मेदवार तोकिसक्यो, उम्मेदवार तोकिसकेपछि ए फलानु उठ्ने भएछ, यताबाट काटिदिएपछि उसको घरै उता पर्छ, त्यो त्यहाँ मेयरमा उठ्न पाउँदैन। जेरीम्यान्डरिङ एकपल्ट मात्रै भएको हो र त्यो पनि भनेको कराउँदैछ हुँदैछ, कराउँदैछ हुँदैछ। त्यस्तो यो चिज अहिलेको लागि होइन, एकछिनका लागि होइन, को थियो कसले गर्यो भन्ने कुरा होइन, तर जेरीम्यान्डरिङ अनहेल्दी कुरा हो। इलेक्सन कहाँ गराउने भन्ने कुराको टुङ्गो नभइकन इलेक्सन यतिवटामा गर्ने भनिसक्यो, अनि त्यसपछि यतिवटा थपियो, उतिवटा थपियो, यतिवटा थपियो, यतिवटा थपियो, यहाँको भोट तान्नका लागि यो काम गरियो, यहाँको भोट तान्न, यो तमासा भयो नि। अनि ओहो, त्यो ठाउँ चुनाव जित्न त्यहाँको मन्त्री बनाउने, त्यो ठाउँ चुनाव जित्न त्यहाँको मन्त्री बनाउने, चुनाव गराउनका लागि केयरटेकर भएको सरकारले चुनाव जित्नका लागि बनाउने र हामी सबै हेरेका हेरे हुने। हेर्दा हेर्दै आज रामबहादुर मन्त्री थियो, भोलि साइलो मन्त्री भएर आयो, अर्को मन्त्री भएर आयो, काइलो मन्त्री भएर आयो। अचम्मैसँग मन्त्री फलेका फलै भए। किन मन्त्री भएर आयो भन्दाखेरि हुने रहेछ है, त्यहाँका मान्छेले भोट दिने भए, भोट लिनलाई तमासा भयो अलिकति। हामी यदि डेमोक्रेसी चाहन्छौँ भने यस्ता खालका कुराहरू रोक्नुपर्छ। र यो चाहिँ यो पक्षधरता मैले अक्सर भन्ने गर्छु, सत्य र संलग्नता कुनलाई ध्यान दिने? हामीले संलग्नतालाई धेरै प्राथमिकता दिन थालियो। संलग्नतालाई महत्त्व दिइयो भने म यसमा संलग्न छु, त्यसकारण सुनियो नि यहाँ कतिपय अवस्थामा बारले बोल्न मिल्दैन भनेको सुनियो नि। किन बोल्न मिल्दैन बारले? विभिन्न निकाय यस्तो भयो बोल्न मिल्दैन, ल के हाल भयो? ल्याएको छ डेमोक्रेसी, बोल्न मिल्दैन। त्यही पनि बार जस्तो बोल्ने संस्था चाहिँ बोल्न मिल्दैन। खै यो बोल्न नमिल्ने, सत्य कुरा बोल्न नमिल्ने, भन्न नमिल्ने, सच्याउन नमिल्ने होइन। हाम्रा निम्ति, हाम्रा सन्तानका निम्ति निर्ममतापूर्वक हामीले गलत कुरा छोड्नुपर्छ, ठिक बाटो अँगाल्नुपर्छ, गलत भएको छ भने सच्याउनुपर्छ, त्यो हुनैपर्छ। कतिवटा निर्वाचन कतिवटा ठाउँमा लड्ने, जस्तो गाउँपालिकाको निर्वाचन कतिवटा ठाउँमा लड्ने भन्ने कुरा अचम्मै भयो। यतिवटा गाउँपालिकालाई लड्ने भनेर तयार गरिसक्यो, गाउँपालिका फेरिसक्यो, बढिसक्यो, अर्को ठाउँमा अर्को भइसक्यो। नगरमा उम्मेदवार हामीले छानिसक्यौँ, नगरै कता कता भइसक्यो। चुनावका बिचमा पनि यस्तो भइरहन्छ मान्छे। अनि जेरी मेन्डरिङ होइन कि यो त ग्रान्ड जेरी मेन्डरिङ। कति साथीहरूले विचार गर्नुभएको छ। त्यसर्थ मैले अहिले अब यहाँहरूले जुन बहुत मेहनतका साथ काम गर्नुभएको छ सबैले, अहिले मैले भनेका कुरा केही comments, not criticisms but comments, यसले कुनै पनि संस्था, कुनै पनि निकाय वा व्यक्तिले गरेका योगदानहरूलाई अन्डरमाइन नगरिकन हो, त्यसको प्रशंसामा कुनै कमी नल्याउने गरी हो। तर हामीले सच्याउनु पर्ने कुराहरू र हामी हिँड्नुपर्ने अगाडिको बाटो चाहिँ भुल्न हुन्न र जिब्रो चपाएर काम चल्दैन है भन्न पनि खोजिया हो। हामी अगाडि जाने हो भने वास्तवमा अगाडि जाने हिसाबले गर्नुपर्छ। अनि त्यहाँनिर त अलिकति पैसा बाँडेछ नि चुनावमा भन्दा, पैसा बाँड्नु बेठिक हो भन्नु पऱ्यो। तर हाम्रो प्रचलन कस्तो छ भन्दाखेरि कसले बाँडेको हो भनेर सोध्छौँ, रामबहादुरले कि श्यामबहादुरले? रामबहादुरले हो भने बेठिक हो, श्यामबहादुरले भए बोल्नु। यसो गरेर चाहिँ फियरनेस र डेमोक्रेसी चाहिँ यसो गरेर आउँदैन, सुदृढ हुँदैन। हामीलाई चाहिएको डेमोक्रेसी हो, हामीलाई चाहिएको सभ्य, सुसंस्कृत, समुन्नत, समृद्ध एउटा यस्तो समाज हो जो बस्न लायक होस्, त्यस्तो समाज हो। त्यसका निम्ति यहाँहरूको कन्ट्रिब्युसनलाई म धेरै धेरै प्रशंसा गर्न चाहन्छु। मलाई पनि आमन्त्रण गर्नुमा धेरै धेरै खुसी लाग्यो। सबैको भूमिकाको म धेरै धेरै प्रशंसा गर्न चाहन्छु। कमी कमजोरी हामीले राम्रो मान्ने होइन, त्यसलाई छोड्नुपर्छ, सच्याउनुपर्छ आगामी दिनमा। सबैलाई धेरै धन्यवाद।